दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। दलहरूमा विवाद, सडकमा विरोध र संसदमा नाराबाजीका बीच अमेरिकी सहयोग परियोजना एमसीसी प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। 4.5 वर्ष अगाडि 29 भदौ 2074 सम्झौता भएर अगाडि बढ्न नसकेको एमसीसी कम्प्याक्ट नेपाल अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले बितेको एक महिना दिनरातको सीमा नराखी खटिएका थिए। गएको 12 माघमा राष्ट्रिय सभा निर्वाचन सकिएपछि नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन गराउन पहल नगरेको सम्भवतः कुनै दिन थिएन। उमेरले 75 नागेका प्रधानमन्त्री देउवा सक्रिय बन्नुको कारण भने सत्ता जोगाउँदै एमसीसी अनुमोदन गराउनु थियो। गएको 13 असोजमा एमसीसी अनुमोदनका निम्ति 4-5 महिनाको समय मागेर प्रधानमन्त्री देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त पत्र लेखेका थिए। उक्त मिति नचिकिँदै गर्दा अमेरिकी ताकेता बढ्दो थियो, तर सत्ता साझेदार दल माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चा एमसीसीको विपक्षमा उभिने अडानबाट टसमस भएका थिएनन्। सत्ता टिकाउन गठबन्धन आवश्यक पर्ने, तर गठबन्धनका दलहरू एमसीसी अनुमोदन गर्न तयार नभएको परिस्थिति प्रधानमन्त्री देउवाका निम्ति सकसपूर्ण थियो। तर लगातारको भेटवार्ता र संवादबाट एमसीसी अनुमोदन गराउन प्रधानमन्त्री देउवा सफल भएका छन्। एमसीसी विरुद्ध अडान लिएका दलहरूलाई सेफ ल्यान्डिङ गर्न व्याख्यात्मक घोषणा समेत अनुमोदन गरिएको छ। संसदबाट एमसीसी अनुमोदन भए पनि नेपालसँग एमसीसी खारेज गर्ने दुईवटा बाटो रहेका छन्, जुन बारेमा हामी एकछिन पछाडि कुरा गर्नेछौँ। कूटनीतिज्ञहरू भने राजनीतिक नेतृत्वले कूटनैतिक परिपक्वता देखाउन नसक्दा एमसीसी गिजो लिन पुगेको बताउँछन्। सत्तारूढ गठबन्धनमा सहमति जुट्न नसकेपछि प्रधानमन्त्री देउवाले एमसीसी सम्झौता अनुमोदनका लागि 3 फागुनदेखि निर्णायक कदम चाल्न थालेका थिए। संवाद जारी राख्ने तर निर्णय प्रक्रिया पनि अगाडि बढाउने नीति प्रधानमन्त्रीले लिएका थिए। 4 फागुनमा प्रतिनिधि सभाको बैठक बोलाएर अघिल्लो दिन प्रधानमन्त्री देउवाले कांग्रेस संसदीय दलबाट एमसीसी पेश गर्ने र अनुमोदनको पक्षमा उभिने निर्णय गरेका थिए। यसले सत्ता गठबन्धनका बाँकी दलहरूमा दबाव परेको थियो। तर 4 फागुन बिहान बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले भने एमसीसीको विपक्षमा उभिने निर्णय गरेको थियो। माओवादी केन्द्रको निर्णयकै पक्षमा नेकपा एकीकृत समाजवादी, जसपा, यादव समूह र जनमोर्चा उभिएका थिए। गठबन्धनबाट एमसीसी अनुमोदन हुने सम्भावना देखिएन। त्यसपछि देउवाले गठबन्धनमा आबद्ध दलहरूसँगै विपक्षी एमालेसँग पनि संवाद अगाडि बढाएका थिए। 6 फागुन साँझ पत्नी आरजू सहित ओली निवास बालकोट पुगेर एमसीसी अनुमोदनमा साथ दिन आग्रह गरेका थिए। एमालेसँग कांग्रेसको संवाद बढेपछि सत्ता गठबन्धनका दलहरू प्रतिनिधि सभामा एमसीसी पेश गर्न समेत तयार भए, तर प्रचण्ड र माधव नेपालले पार्टीभित्र निर्णय गराउन सकेनन्। एमाले कांग्रेस नेताहरूको बालुवाटार बालकोट आउजाउ बढ्यो। 12 फागुनमा त एकै दिन देउवा र ओली सहित कांग्रेस एमालेका शीर्ष नेताहरूबीच दुई पटक संवाद भयो। त्यसै दिन एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरू पनि वार्तामा बसे। त्रिपक्षीय संवादपछि गठबन्धनबाटै एमसीसी अनुमोदन हुने परिस्थिति बन्यो। 13 फागुनमा जुटेको सहमति कार्यान्वयन 2 दिनपछि प्रतिनिधि सभा बैठकबाट भयो। नेपालले गरेको व्याख्यात्मक घोषणा अमेरिकाले स्वीकार्ने अनुमोदनको पक्षमा उभिएका नेताहरूको दाबी छ। कूटनीतिका जानकार पनि अमेरिकाले नेपालको निर्णय अस्वीकार नगर्ने विश्वस्त देखिन्छन्। अमेरिका जस्तो लोकतान्त्रिक देशले संसदमा भएको छलफललाई र निर्णयलाई हुन्न भन्दैन भन्ने उनीहरूले आशा गरेका छन्। अब कुरा गरौँ नेपालले एमसीसी खारेज गर्न सक्ने दुईवटा उपायहरू। एमसीसी विरुद्ध अडान लिएका दलहरूलाई सेफ ल्यान्डिङ गर्न व्याख्यात्मक घोषणा समेत अनुमोदन गरिएको थियो। 12 बुँदे व्याख्यात्मक घोषणामा मुख्य गरी नेपाल कुनै पनि सैन्य गठबन्धनमा सामेल नहुने र नेपालको कानुन उल्लङ्घन गरे एमसीसी खारेज गर्न सक्ने उल्लेख गरिएको छ। व्याख्यात्मक घोषणामा एमसीसीका क्रियाकलाप कार्यक्रम सञ्चालन गर्दा नेपालको कानुन वा नीति उल्लङ्घन भएकोमा 30 दिनको पूर्व लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने अधिकार रहने समेत उल्लेख गरिएको छ। अब नेपालसँग यही दुईवटा उपायहरू रहेका छन्। एउटा 30 दिन अगाडि पूर्व लिखित पूर्व सूचना दिई कम्प्याक्ट अन्त्य गर्न पाउने र अर्को नेपालले गरेको व्याख्यात्मक घोषणा यदि अमेरिकाले मान्दैन भने एमसीसी खारेज हुन सक्छ। अमेरिकी अनुदान सहायता परियोजना एमसीसी सम्झौता पारित गरेको विरोधमा 6 कम्युनिस्ट पार्टी र 2वटा मोर्चाले जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बुद्धनगरमा बसेको बैठकले नेपालका क्रान्तिकारी, देशभक्त, प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताले राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी जनसङ्घर्ष गर्दा पनि देउवा सरकारले रातारात एमसीसी सम्झौता पारित गरेको भन्दै त्यस विरुद्ध जनसङ्घर्षको कार्यक्रम घोषणा गरेको हो। यसको विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको संवेदनशीलतालाई दृष्टिगत गरी जनसङ्घर्षको कार्यक्रम घोषणा गरिएको भन्दै 6 दलको विज्ञप्तिमा पुरै तागतका साथ सफल पार्न देशभक्त, वामपन्थी, प्रगतिशील सच्चा लोकतन्त्रवादीहरू लगायतमा अपिल गरिएको छ। संघर्षका कार्यक्रम अन्तर्गत फागुन 15 गते बेलुका देशव्यापी मसाल जुलुस निकाल्ने र 16 गते सशक्त नेपाल बन्द गर्ने उल्लेख गरिएको छ। संघर्षमा उत्रिएका पार्टीहरूमा विप्लव नेतृत्वको नेकपा, मोहन विक्रम सिंहको नेकपा मसाल, मोहन वैद्य किरणको नेकपा क्रान्तिकारी माओवादी, चित्रबहादुर केसीको राष्ट्रिय जनमोर्चा, सीपी गजुरेलको देशभक्त गणतान्त्रिक मोर्चा, ऋषि कटेलको नेकपा, आहुतिको वैकल्पिक समाजवादी कम्युनिस्ट र कर्णजित बुढाथोकीको नेकपा माओवादी समाजवादी रहेका छन्। प्रतिनिधि सभाको बैठक फागुन 18 गतेसम्मका लागि स्थगित गरिएको छ। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता अनुमोदन प्रस्ताव पारित गरेर सभामुख अग्निप्रसाद सापकोटाले फागुन 18 गते दिउँसो 1 बजेसम्मलाई स्थगित गरेका हुन्। आइतबार दिउँसो 3 बजे बसेको पहिलो बैठकले एमसीसी सैद्धान्तिक छलफल प्रस्ताव स्वीकृत गरेको थियो भने साँझ 7:30 बजेको दोस्रो बैठकले एमसीसी अनुमोदन प्रस्ताव बहुमतले पारित गरेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेकपा एमालेका नेता भीम रावललाई चुनौती दिएका छन्। उनले भीम रावल मन्त्री भएकै बेला एमसीसीबाट अर्ब बढीको अनुदानमा माग भएको पुष्टि गरेका छन्।